कोसौँ अघि गइसकेछौ। तिमी र म एउटै होइनौ। तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्र हौ। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। तिमीलाई त यसो कहिल्यै भएन। तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेका छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको अतिशय अतिशय पट्यार लाग्दो अवधि थाहै छैन। तिमीलाई प्रसवकालको सीमातीत कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिनँ, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो मेरो नितान्त अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले, तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो। तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो। तिमीलाई स्वास्नी मान्छेले बेच्यो। तिमी निरुत्तर छौ यो प्रश्नको अघि। आजको सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु बनमानुस तिमीलाई माया र सह अस्तित्वको अङ्गालोमा बाँधी, माया र सह अस्तित्वको अङ्गालोमा बाँधी।
नम्बर अङ्क 1.5 वर्ष भित्र यतिको बलात्कार भएको अङ्क छ। विचार गर्नुहोस्, गृहमन्त्री तिनी नै हुन्, प्रधानमन्त्री तिनी नै हुन्। निर्मला पन्तको बलात्कार र हत्यादेखि आज भागीरथी भट्टको बलात्कार र हत्यासम्म न्याय हामीले पाएका छैनौँ। तर हरेक दिन 6 देखि 7 जना बालबालिका, किशोरी अथवा महिला, सानो भन्दा सानो, बुढाबुढी भन्दा बुढाबुढी, वर्षको कुरै नगरौँ। यो त हामीले थाहा पाएको अङ्क हो, तर केही फरक परेको छैन। गाउँ गाउँदेखि हामी भन्दै आइरहेको छ, गाउँ गाउँदेखि कराइरहेको छ, तर केही फरक पर्दैन। सिंहदरबारलाई फरक पर्दैन, बालुवाटारलाई फरक पर्दैन, तर फरक कसलाई पर्छ? तपाईँ हामीलाई मात्र पर्छ। हामी कोठामा बस्ने अथवा हामी सडकमा आउने, हामीलाई मात्र फरक पर्छ। किन? किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो, र आज भागीरथी पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ, तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुहोस्, आज मेरो भाषामा नजानुस्, भाषा त मलाई नेपाली आउँछ, फाटोफुट्टो अङ्ग्रेजी आउँछ, तर एउटा कुरा के होला कि 2 वर्षपछि हुन्छ, तर मेरो शब्द याद गर्नुहोस्, एकदम विचार गरेर याद गर्नुहोस्, मेरो भाषामा नजानुहोस् है। My vagina will vote you out. Singha Durbar याद गर्नु, my vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिएको छैन। जब सत्तामा पुग्छ उसले सबै कुरा बिर्सिन्छ, उसले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। के सिफारिस चाहिन्छ? भोलि गएर बच्चा जन्माउनु पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन? अब गाउँ गाउँबाट आउनु पर्यो, प्रदेश प्रदेशबाट आउनु पर्यो, घर घरबाट आउनु पर्यो, तपाईँहरू आउन पर्यो। मेरो त अब अर्ध पैसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो, तपाईँहरू सडकमा आउने हो, आफ्नो हकको लागि लड्ने हो। किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने, के के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन ऊ आयो नारायण हेटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन, कम्युनिस्टका बुढा नेताहरू, यो पितृसत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छन्। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईँहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुहोस्, 5735 विद्या राईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा my vagina, your vagina will vote you out. Thank you.
धन्यवाद हिमा विष्टज्यूलाई। अहिलेको सम्पूर्ण राज्य व्यवस्था।
भयो। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किइन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिइन्। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएनन्।
पोखरोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार।
यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हान्ने नागरिकलाई जेल हालिन्छ, तर सयौं बलात्कारी र हत्यारा पत्तो लाग्दैनन्। हजारौं सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन?
आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि सीसीटीभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? हे शासक, यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्। सुन शासक, आम नागरिकलाई सुन, सुन शासक, महिलाहरूको आवाजलाई सुन, सुन शासक, असुरक्षितको आवाजलाई सुन, सुन शासक, हिंसामा परेकाहरूलाई सुन। कान नथुन, कान नथुन, कान नथुन।
यो सडकको हावा सुन, यो सडकको हावा सुन,
शरीरमा यति विघ्न अमर्यादित रूपले हत्या गरेर यहाँ मर्नु परेको छ, त्यसमा एक शब्द नबोलिकन अवाक भएर बोलिरहने राष्ट्रपति महिला भएर पनि, म महिला भएर पनि यदि मेरो आमा त्यो पदमा हो भने पनि म मान्दिनँ, राजीनामा देऊ अहिले नै, मान्दिनँ। हामी महिला भएर महिलाका आवाज उठाएर उहाँलाई त्यो पदमा पुर्याएको हो नि। हामीले यी औँलाहरूले टाँचा लगाएर उसलाई त्यहाँ पुर्याएको हो। आज महिलाहरूलाई पर्दा केही नबोल्ने राष्ट्रपति महिला राष्ट्रपति हुँदैमा हामीले गर्व गर्नुपर्ने कुनै छैन। यसो हो भने राष्ट्रपति महिला हुनु र नहुनुमा हामीलाई कुनै फरक छैन। दिदीबहिनीहरू, म मेरो
अह, हम आब सीता नै बनबौ। अह, हम आब सीता नै बनबौ। अति सहनशील आ कोमल माता जानकी नै बनबौ। रे राम, कान खोल के सुन, तोहर पुरुषवादी अहंकार के बोझ के चलते हम आब धरती के भीतर नहीं धंसबो। खबरदार, खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले। खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आँख मुइन क अग्नि में नहीं कूदबो। तोरा पति परमेश्वर माइन आँख मुइन अग्नि में नहीं कूदबो, तोहर अंगुरी मचोड़ क राम ओही अग्नि में तोरा झोंसबो। अह, हम आब सरस्वती नहीं बनबो, ज्ञान के देवी बन मुंह पर ताला नहीं लगेबो। परम पिता बनल अपने बलात्कारी बाप के रक्षक नहीं मानबो। रे ब्रह्मा, कान खोल के सुन, तोहर घृणित वासना के शिकार नहीं बनबो। खबरदार, खबरदार जे आप तू हमरा दिस आंखों उठा के तकले।
हामीले यस्तै प्रजातन्त्रको कल्पना गरेका थियौँ। जब देशमा प्रजातन्त्र आयो त्यति बेला हामीलाई लाग्यो हामी सबै विभिन्न जात जातिका, भाषा भाषीका, विभिन्न वर्गका, विभिन्न धर्मका महिलाहरू, काठमाडौँका विभिन्न दूर दराजका दुर्गम क्षेत्रका महिलाहरूलाई लागेको थियो प्रजातन्त्र उहाँहरूको लागि पनि आएको छ। त्यस्तो भएन। त्यसपछि जब देशले पहिलो महिला राष्ट्रपति पायो त्यति बेला खुसी हुने हामी सबैजना थियौँ होला। हामी सबैले यसरी उहाँको हौसला वर्धन गरेका थियौँ होला। हामीलाई लागेको थियो अब राज्यको जुन व्यवस्था छ त्यसले महिलालाई हेर्ने एउटा दृष्टिकोण फरक होला, तर त्यस्तो पनि भएन। गृहमन्त्रीलाई